म चाहिँ लन्च गर्न लागेको, 2:15 भयो। यो चाहिँ दही पानी, यो हिजोको हाडे चिकन होइन, बुढोले राखिदिएछु। बुढो चाहिँ हिजोको बासी ढेँडो खान्छु भन्नुभयो। अनि यो सलाद भयो, लसुन, यो खुर्सानी, यो चाहिँ हिजो सानो मैयाले लन्चमा लाने, आफ्नो लन्च लाने भनेर बनाएको कुखुराको मासु यस्तो मिठो भएछ। मलाई नि सानो बोलमा ल्याइदिएको थियो, कस्तो मिठो। अनि एक गाँस, मेरो एक गाँस भात पनि हालेर खाएको होइन। म त अझै कस्तो मिठो हुन्छ होला नुनु है भातसँग भन्दै खाएको थिएँ। पछि त भात पनि खानु मन लाग्यो थियो नि त, अनि एक गाँस भात हालेर खाएको हिजो। अनि आफ्नो बाउले राखिदिएको कि बुढोले राखिदिएको भात चाहिँ आधा खानुभएछ, आधा रहेछ। अनि म अहिले भात खान लागेको कि। अब यो यति खाएर म अब सपिङ मल डुल्न जाने हो, घर कति बस्ने होइन। ल रेसिङ कार आज त प्राइमार्क चट्ट डुल्नु पऱ्यो क्या है। अटो डोरबाटै जाऊँ न होइन, चट्ट ल है। ओहो, कति राम्रो जाम होइन। 12 पाउन्ड। ल है। ए नि येलो अरे, कति सानो हो, 5 पाउन्डमा। यो चाहिँ के हो? ग्राफिक स्विट सर्ट अरे होइन। जाडो कपडा सबै आइसकेछ है। ल। है। ओहो, क्या मस्त हो नि त। ल अन्त है, के हो जुत्ता? ए यस्तो पो रहेछ। ओ, कस्तो। भी कलरमा है, कस्तो राम्रो होइन त। कति राम्रो जम्परहरू कति कति रहेछ 12 पाउन्डमा होइन। कति राम्रो होइन। यो पनि कस्तो मिठो कलर उयो भयो होइन। ट्राई गर्नु पऱ्यो त है। अहिले त प्राइमार्क पनि कस्तो बढेछ, कति राम्रो। अझ गोजी भयो त कति राम्रो हुन्थ्यो होइन। मिडियम त कति ठुलो, लुज लुज लाउने होला नि होइन। कालो मान्छे त झन् कालो देखेको होइन। कति राम्रो जम्पर के भन्छ होइन, सेटै होइन। ल ज्याकेटहरू पनि आइछ। ल हेलो नमस्ते छाजालो है, welcome to my Foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ त्यहाँ लन्डिस अगाडि बुढोले झारिदिनु भएको, अनि हल्का त्यो सुपर ड्रगमा आउने काम थियो, अनि फेरि यहाँ आएको के प्राइमार्कमा होइन। जाडो कपडा आइसकेछ। अहिले पनि यो प्राइमार्कहरू त कति महँगो भएछ।
हाफ ज्याकेटहरू नि। ल, यस्तो छैन। म त गर्मी भयो कि पङ्खा लगाएको कि। आज फेरि गर्मी गर्मी छ नि त आज त। वा, जाडोमा लाउने बुट्स छ नि त। बाफ्रे। आइसकेको छ होइन। होइन। ए, यता पनि आयो। म त पङ्खा लाएर हिँडिराखेको के। पहिला पहिला यहाँ 1 पाउन्डमा जस्तो लाग्थ्यो नङ, 1 पाउन्डमै थाहा पाएको थियो भने त अहिले त 4 पाउन्ड, 3.5 पाउन्ड भइछ नक्कली नङ त। होइन ल, के यो आइलाइनर? यहाँ पनि 4, 2 पाउन्ड पनि रहेछ। ए, यो ग्लु हो, नेल ग्लु रहेछ। कति पाउन्ड? 60 बी, 1.5 पाउन्ड, 1.5 पाउन्ड रहेछ। हो, माथिको त के रहेछ? ए, dry clear ultra strong bond त्यहाँनिर के के हो ए आमा। कस्तो राम्रो सर्ट। माथि जानु पऱ्यो कि त्यो बाथरुमको त्यो टब बाथमा त्यो दच्याउने म्याट हुन्छ नि, त्यो रबरको हो, त्यो हेर्नु पऱ्यो यहाँ कति भन्दो रहेछ। फेर्ने बेला भएछ कि। यहाँ आएर दुईचोटि फेरिसकेँ। पहिला किन्यो, त्यहाँबाट त्यो फालेर अर्को किन्यो, त्यो पनि होइन घोर्दा घोर्दा कालो हुने कि जाँदै नजाने। फेर्ने बेलै भयो, फाल्ने बेलै भएछ कि है। अन्त ओहो। ए, सुट कति भन्दो रहेछ? 4 आएर 50, टोटल सुट 50 पाउन्डमा। ल ए।
Only yes, brown for cheese, please. Only yes, brown for cheese.
Travel सपहरू कति सस्तो रहेछ है यहाँ त यो। हेलोविन आइसक्यो होइन, आइसक्यो होइन, अक्टोबरको लास्टतिर हो के अरे। कस्तो मजाको ज्याकेट। प्राइमार्कमा पनि पाउने होइन बरु, हेर्दा पनि राम्रो, किन्दा पनि सस्तो, पैसा पनि सस्तो होइन। खोइ कता हो त? ए, एप्रन टेबल क्लोथ होइन, कति सस्तो, 8 पाउन्ड होइन। छोटो हो रहेछ है, यता साइज हो कि के हो यो? 8 पाउन्ड होइन। ए, हामीलाई त करी खाने त कति मैलो हुने कि फेरि होइन। सेतो त कति गह्रौँ हो। ए, कस्तो राम्रो काठको के। कस्तो गर्नु हो? कता गयो बाथरुम, कता हो? रहेनछ है, रहेनछ त्यो त। डुलेमा पनि पाउँछ होइन। त्यो फेरिराख्ने अनि किन महँगो लाने भनेर हो के अरे, यहाँ सस्तो पायो नि भनेर के अरे। डुलेमा पनि पाउँछ पाउनु त होइन। ए, छोरा मान्छेको 50% अफर है यो त। ज्याकेट के च्याप्टर 2 अरे के अब के हो नाम पनि, च्याप्टर ज्याकेट कम्पनी। कति ठुलो छ त ब्यागहरू। बच्चाहरूको होइन, 50% अफ। कस्तो राम्रो होइन, नाइस नाइस। यता फेरि छोरी मान्छेको रहेछ, छोरीहरूको लागि। जानु पऱ्यो छैन है, कति राम्रो राम्रो होइन। ओहो, यता त न्यु बोर्न बेबी है, कति वर्षसम्मको त? पाजामा पनि होइन, 22 पाउन्ड, कति महँगो। यहाँ पनि यो चाहिँ राम्रो रहेछ, यो कति राम्रो, 15 पाउन्ड होइन, कस्तो चिप्लो हो, कति राम्रो। जानु पऱ्यो, फर्किनु पऱ्यो है। ल प्राइमार्क त बोन मर्च जानु पऱ्यो। 5:30 बजे पो रहेछ, वेडनेसडे 5:30 बजीसम्म रहेछ। ए आमा, के हो सेल लगाएको, 70% अफ। त्यो पनि पसेको, के लिनु त केही पनि छैन होइन। यो समर अफ स्टाइल रे, यो चाहिँ कस्तो राम्रो रहेछ कि, 20 पाउन्ड होइन। ए अहिले यो कलर पनि रहेछ।
I don't know if they do Amazon now, because I know you can get it from Amazon, but Sainsbury's have a range of vouchers. So
मेरो आजको सपिङ है, ड्रेस पनि फेर्ने बेला भएको छ। नङ पलिस लिन आएको कि आइलाइनर दुईवटा। ए त कति नराम्रो ज्याकेट हो, डिजाइन पनि। कति रहेछ? जम्मा 60, जम्मा 60, जम्मा 60। गरिब भएर। यो पनि राम्रो छ है, यो पनि बाक्लो है, जाडोमा समर पनि ठिक हुन्छ होला। ब्राउन अहिले लगाएको नि ब्राउन है। सेतोमा के लिनु होइन, सेतो पनि छ है। जाडो भइसक्यो।
म अनि जाडोमा यसो ट्राउजर हेर्न आएको अब होइन, ज्याकेट होइन, अटमको लागि अब सेप्टेम्बर अक्टोबर होइन। सर्ट होइन, ओहो कति राम्रो सर्ट हो त्यहाँ त होइन, यो है यो कपाल त कस्तो बनाउनु पर्छ कि, मिलाइराख्नु पर्छ नि, बुर्रो भइजान्छ। अझै समरको ट्राउजर त नआएर रहेछ भाइ। सेतोमा त होइन, ए सेन्डल ल उता त सेल लागेछ। जाडोको त आएको छैन, अझ सेप्टेम्बर लास्टतिर बल्ल निस्किन्छ कि होइन। सेप्टेम्बर होइन, पहिलो सेप्टेम्बर पहिलो हप्तामै हो। अब त निस्किनु पर्ने त ट्राउजर है। ल कता जानु छ, कता पनि छैन। अब ज्याकेटहरू पनि नआएको, पातलो ज्याकेट होइन, 16 पाउन्ड। कति नराम्रो ज्याकेटहरू हो क्या, कोट छ क्या एउटा फेरि होइन। कति रमाइलो होइन। नेक्स्ट जानु पऱ्यो, कता पनि जान्न है। के छैन म पनि जानु पऱ्यो क्या, जाऊँ न त होइन। एक्सर्साइज पनि हुन्छ कि, लहर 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 डुल्ने, केही नलिए पनि। नलिए ट्राउजर त हेर्नु पऱ्यो, ट्राउजर अलिक बाक्लो के जाडोमा लाउने आयो कि है। बोनमा चाहिँ एउटा टी सर्ट किनेको एउटा, ल भोलि पछि लगाएपछि देख्नुहुन्छ है। ट्राउजर भएको कता हो, के लिन भयो भन्छु होइन, मनपर्ने कि चट्ट लुङ्गीसँग लाउनु मिल्ने जाडोमा होइन, ट्राउजरसँग लाउन मिल्छ है। ल जिन्स खोइ त कता कता हो। न्यु लुकको ए एचएनएमको कपडा यस्तो हेर्नु। यहाँ त आएर रहेछ होइन, यस्तो यस्तो कति राम्रो के हेर्नु त है। 20 पाउन्डमा सेल लाए पनि हुन्थ्यो नि। यो त अब जाडोमा लाउनु, जाडोमा कामै छैन होइन, गर्मीलाई किन्नुपर्छ कि। कति राम्रो हेर्नु त। नेक्स्टमा जानु पऱ्यो होइन, आएपछि नेक्स्टमा जानु पर्छ मन लाग्ने कि फेरि। हे हेर्नु त। नाइस है।
पेटी साइजको मेरो साइजको हुने 14 ठिक्कको पातलो छ बाउला होइन, बाउला ठिक्कको के होइन, बाउला हेर्नु त ठिक्कको पातलो रहेछ। लास्ट लास्ट लेयर किनेको त एकदमै बाक्लो के, ठिक्क पातलो रहेछ कि। फेरि यो निकाल्नु नमिल्ने के, फेरि यो नेक्स्टको यही टोपी हेर्नु त कस्तो गजबको, कस्तो कम्फोर्टेबल भाइ, कस्तो सजिलो छ भाइ। यो मात्रै अलिक झ्याउ भयो है। आज चाहिँ नेक्स्ट, ए आज त के अरे नेक्स्ट होइन, न्यु लुक घुम्नै पाएन है भाइ। अर्कोचोटिले। कति रमाइलो नि त है। म चाहिँ यो दोकानमा हिँडेको तिल र चना लगाएर जानु पऱ्यो भयो। भोलि पर्सि पनि आउने काम छ के अरे, ठिकै छ। सपिङ हो। छोरीले बाटोमै झारिदिएको यता पार्कतिर आउनु भनेर होइन, घर नजिकको पार्कमा। हेर्नु त स्याउ, ल कसले पनि नटिप्ने, तल तलको टिपेर खाएको कि क्या होइन, मिठो होला होइन। ल हेर्नु त युट्युब फ्यामिली, पोहोर आउँदाखेरि त होइन हरियाली थियो बिचरा, यो गर्मी युकेको गर्मीले होइन, हेर्नु त झार सबै सुकेर। ए फेरि यस्तो यस्तो त नसुक्ने क्या, फेरि यो काँडा यो घोत्नी घोत्नी झार त फेरि नसुक्ने के। ऊ त्यहाँनिर छ एउटा बच्चा खेलिरहेछ, यहाँ अलिअलि छ। यसो हिँड्ने बाटै छैन कि कता कता नि, यसो छेउछेउमा पिच बाटो होइन, उता लन्डनतिर। ए मानि हेर्नु त लटरम्म स्याउ फलेको युट्युब फ्यामिली। लु टिपेर खान्न के अरे होइन, कति राम्रो डगी होइन, डगी हेर्नु त किसिम किसिमै देख्छु। ल हेर हाँगै नुहेर भाँचिएको ल, धेरै भएर लु स्याउ धेरै भएर के होइन। लु ऊ त्यो त अलटमेन्ट छ होइन, अब पाउँदैन, 10 वर्ष क्यु छ, 10 वर्षमा अहिले अब सकिन्न होइन, अहिले त आया आया भइसक्यो, अब 10 वर्ष छोडिदियो भनेको मैले त अब। ल हेर्नु त, ऊ हेर्नु त लटरम्मै, ल हेर्नु त है। ऊ त्यो पछाडि अलटमेन्ट छ कि। ल यहाँ पाइदियो त घरबाट 4-5 मिनटको बाटो। ऊ त्यो बास्केटबल कोर्ट रहेछ होइन, यता छेउछेउमा के। लास्ट इयर सानोमा यहाँ म आएको थिएँ यता। हेर्नु त घाँस सबै सुकेर, ए निलो ल है। ल स्याउ दिएर म त तिन छक्क परेँ है। ल होइन, ल ल घामलाई पोलेको। ल घर फर्किनु पऱ्यो अब, केही छैन, कोही पनि छैन, डर पनि लाग्यो है। ए धुपीको बोट हो कि के हो होइन, धुपी भन्छ होइन त्यसलाई। नेपालीहरू हुनुहुन्छ कि हुनुहुन्न होला होइन। यस्तो पो रहेछ उता जाने बाटो। ल ल यस्तो होइन, फुल सबै सुकेर सानो यहाँ। ए नि ल ल ल धन्नै यो घर अगाडिको त छ भाइ है। यो चाहिँ पहेँलो दालमा अबिस धन्न पहेँलो दाल के, यो पहेँलोमा मात्रै कस्तो पालकको दाल कस्तो हालेर खानु मन लागेको कि होइन। अर्को हप्तादेखि ठुलो छोरी आउँछ अनि त्यतिखेर पकाएर खानु पर्ला। अब पहिला पहिला त पुरानो घरमा त पालक हुन्थ्यो होइन, ए पालक हुँदा त जस बनाएर खान्थ्यो कि होइन। ल यो थन्काउनु पऱ्यो। ए आजको साथी ल तिल बाबै 8 पाउन्ड तिल कति साह्रो बढेको हो। क्या महँगो है, क्या महँगो। अनि चना, यो चना पनि नेपाली मेला पनि लानु छ, पुग्छ कि पुग्दैन होला। 2 किलो, 2 किलो पनि आधा भिजाउँछु होइन। सबै दिदीबहिनीहरू सबै मिलेर कहिले के कहिले के लाने भनेको छ कि होइन। ल आज त गर्मी छ कि चले कि गर्मी हुने किन होला नि, पङ्खा लाउनु पऱ्यो। यो मेरो भाइले दिएको गिफ्ट दिएको पङ्खा होइन। कस्तो शीत गर्मी भयो आज। फेरि के के लियो आज त पङ्खा बोकेर गएको थिएँ कि, सानो मैयाको हो क्या कि मेरो सानो मैयाको, मेरो त डोरी भएको छ। अनि साबुन थिएन, यो कटन पनि सिद्धिन लाग्थ्यो, के भन्छ यसलाई होइन। अनि टी सर्ट लिएर आएको कि लु 20 पाउन्ड जस्तोलाई नि होइन। कति राम्रो लाग्यो, ट्राई गरेको त कस्तो राम्रो छ है। निलोमा भन्थ्यो त्यो, निलोमा त के भने बरु यही होइन लुङ्गीसँग अनि ल्याएर आएको कि। 14 र 16 ट्राई गऱ्यो, अनि निलो 16मा थियो, ठिकै भयो अनि लिएर आयो। फोटो आइपुगेछ अब। हिजो आएको हो कि होइन, हिजो आयो। अनि हिजो हालौँ भन्थ्यो, म चाहिँ केमा बिजी भयो नि बिचरा। अनि पछि फेरि छोरी नि बिजी भयो है। अनि आज ल घाम गर्मी छ कि है, खुल्ला मलाई त फेरि यस्तो गर्मी त मजाले खुल्ला गरेर खानु बस्नु मन लाग्छ कि होइन। पानी हिजो हालेको होला नि, हिजो कि अस्ति हालेको मैले पानी। ल होइन सजिलो यस्तो छ। ल घाम लगाइरहेछ है। ल छोरीले चाहिँ फोटो राख्ने अरे क्या अहिले। हाम्रो डिनर अझै यही हो। यही सेकुवा थियो कति सानो दुइटा खायो, मेरो बाँकी मैले एउटा खाएँ। सेकुवा सेकुवा त हो यो। अब फेरि उता के हो पकाउँदैछ। भन्नै आएन इङ्ग्लिसमा के भन्छ के भन्छ। ए आज फोटो त्यहाँ हाल्दा हाल्दै हामी त भुइँमा बसेर खाएको के सानो मैले। ए बा के रे यो?
Banana fritters.
ल
ल म खाएँ।
आइसक्रिम ल खाऊ खाऊ, यो पनि खाऊ काँक्रा। मुख ब्याङ गर्नु छ त्यहाँ पूजा गर्ने बेला मुख धोएको सबै त्यो काजलको लतपट्टै मेरो यहाँ सबै बिग्रेछ। ए खाइ
वेट कुन लगाएको खानु न।
आइसक्रिमसँग पो रहेछ नि है। Banana fritter
Fritters, fritters, banana fritters.
मिठो हुँदो रहेछ है, आइसक्रिमसँग झन् मिठो यस्तो हुँदो रहेछ क्या, क्या मिठो हुँदो रहेछ क्या आइसक्रिमसँग, क्या मिठो हुँदो रहेछ। त्यत्रो महँगो हालेर 36 पाउन्ड हो, कति 5 पाउन्ड डिस्काउन्ट भएर 39 कति थियो, अनि 34 35 पाउन्ड भने पनि भयो। किनेर ल्याएँ नि, फोटो आएर हालेको। पहिला अलिक भित्रबाट हालेर झरेको होला भन्यो, फेरि फुकालेर फेरि माथि माथि राखेको भएन यी। अनि यो सिसाको होइन नि त होइन, प्लास्टिक हो नि, हुँदै बस्दै बसेन, सबै झऱ्यो। यसो ठाडो गरेर त सबै झऱ्यो गयो, अघि पनि झऱ्यो अहिले पनि।
बाहिरबाट राख्दा नि झऱ्यो, भित्रबाट कसरी राख्दा नि झऱ्यो होइन, भएन। अब कम्प्लेन गर्नुपर्छ। एमाजोनबाट मगाएको यस्तो मन परेर होइन, फोटो पनि झन् आइपुग्यो, सबै झरिगयो। अब कसरी अड्काउने त? अब ग्लु कतिवटा पछाडि टालेँ म त त्यहाँ चक्क। त कामै लागेन त्यत्रो। रिफन्ड हुन्छ हुन्न फेरि। अब यो आएको त धेरै दिनै भइसक्यो यो। अब फोटोहरू 6 बाई 4 हो नि त। अब त्योभन्दा अलिकति ठुलो मगाएर मगाउनु पर्ने हो कि के हो होइन। अनि कति साइजको त्यो अनुसार नै हामीले उयो गरेको हो कि फोटो मगाएको के अरे खस्यो। यहाँको फोटोहरू झिकेर होइन त झन् राखेर ए।
हजुर, कति वर्ष हुनुहुन्छ दुईजना?
18 ठ्याक्क। यो चाहिँ कालो चना चाहिँ 2 किलो अट्यो। यो चाहिँ यो तिल चाहिँ 1.5 किलो हो कि होइन, 1.5 किलो चाहिँ नअटेको कि। अब यो चाहिँ भुटेर राख्नु पऱ्यो। भुटेर आज भुटिदिन्छ अनि भोलि पिस्नु पर्ला। अटेन कि यो।